पोङ लिएर आउनु भने हो।
मैले भन्न खोजेको अर्कै भन्न खोजेँ कि मैले छोरी मान्छे त्यो एक पाती के हो त्यो ऊ बोक्ने जेलसम्म पहिला जान्छ अरे भने त्यो फर्केर आउने, फर्केर आउनु बेर छैन।
भनेपछि तिम्रो पनि इच्छा त्यही छ?
होइन, मेरो त छैन। म झन् आफूले आफूले 30 वर्ष त म्याद राख्दिनँ, म मर्छु होला चाँडो जस्तो लाग्छ।
त्यो त नभन्नु नि गाँठे, तपाईँ नै मऱ्यो भने त हामी कोसँग बोल्ने हो र?
के गर्ने?
अन्त छोरी मान्छे हो, उमेर लामै भए पनि बुद्धि छोटो हुन्छ।
यो पहिलाको भनाइमा चाहिँ होला, तर अहिलेको चाहिँ होइन।
एउटाले धोका दिने बित्तिकै
तर त्यो भनाइमा मात्रै हो। फेरि साँच्चीकै चाहिँ छोरी मान्छे 4-5 गुणा बाठी हुन्छ छोरा मान्छे भन्दा।
पहिलाको छोरी मान्छे बाटी त हुन्छ कि बाँदर जस्तो बाटी हुन्छ, फेरि आफ्नै बाठोले फेरि के च्यापिन्छ।
केटी त्यो त छोरी मान्छेको हुन्न, छोराको मात्रै हुन्छ।
आँखा भनेको छु त मैले त।
यो चाहिँ हँसाएर मऱ्यो।
राम्रो कुरा सिक नै नभनौँ। जुनालाई बाघ हाने पनि मलाई ट्यापट्याप गर्दा हुन्छ, किनभने उसलाई मैले माया गर्छु नि।
किनभने यो कुरा अब सुन्न पाइयो, खुसी लाग्यो। अपेक्ष welcome.
नभन्दा होइन, एउटा कुरा होइन, माया गरेको मान्छेले टाइममा भनेन भने धोका खाइँदो रहेछ।
खाइँदो रहेछ। त्यही भएर मन परेको मान्छेलाई चाहिँ अगाडि नै सुझाव चाहिँ
त्यही भएर माने मानौँला, नमाने राँडै बसौँला होइन।
होइन, राँडा त नबस्नु यस्तो राम्रो।
अहिलेसम्म त राँडै त हो नि। पनिसमेन्ट गेम खेल्नु न आज।
ल पनिसमेन्ट गेम खेल्ने भने खेलौँ न त।
तिम्रो खत्रै सपोर्टर छ नि त यहाँ फेरि।
को
खेल्नु
साँच्चै?
नाम भन्दिनँ, आफ्नै खलङको पर्छ।
ल ए नि कसको खलकको? मेरो खलकको के तपाईँको खलकको?
तिमीलाई माया गर्ने मेरो खलङ्क त हुन्छ नि।
त्यो त हो, फेरि पनिसमेन्ट गेम हो त अब।
ल रन्काइदेऊ त भाइ उता गएर।
बाघ भन्नु, बाघै भन्नु।
स्यालसँग बाघ जुधाएर हुन्छ?
कहिलेकाहीँ वन बिचमा स्याल र बाघ पनि जम्का भेट हुन्छ के गाउँघरमा त।
तिम्रोतिर इक्जाम्पल, त्यही त इक्जाम्पल, स्यालसँग मृग पनि भेटिन्छ। तिमी मृग हान भन न, बाघ त किन खोज्नु पर्यो, हामी स्याल त भागिहाल्छ। त्यो पनि अब थुतुनु पनि लुतोले खाएको कुर्छ मेरो त।
होइन, एकदमै राम्रो हुनुहुन्छ तपाईँ त। अनि यतापट्टि डबल ट्याप पनि हान्दै गरौँ न, कुरा पनि सुन्दै गरौँ।
त्यति राम्रो भएन भने त मैले काटेर फालिहाल्छु नि यो गेम।
फिङ्गर प्रिन्ट रे, ल हेर्नु यहाँ आइडीको नाम पनि। ए भगवान्, ऊ त हल्का रमाइलो त ल ठिक छ, यता त फिङ्गर प्रिन्ट।
होइन, मेरो नाम त हल्का रमाइलो त यो सोमा राखे हो, तर भित्र त
तपाईँको त भित्र प्रदीप छ।
थोते भाइ छ हौ।
तपाईँ भित्र
प्रदीप सर्च नगरी थोते भाइ सर्च गर्नु न,
ल
मेरै थुतुनो झलपल हुन्छ। युट्युबमा पनि गएर सर्च गर्दा हुन्छ, मैले नहाले पनि अरूले हालेको हुँदो रहेछ।
त्यतै तपाईँकै अनुहार झझल जता गए तपाईँ नै भेट्ने।
मेरै थुतुनो छ साला। मैले गुगललाई म त हाल्दैछु अब, गुगललाई म त हाल्न ला।
हुन्छ, अब भोलि पर्सि तपाईँलाई एआईले तपाईँलाई पनि के गर्न सक्छ, एआईले मुद्दा लाउनु।
या अब या यो कुरो नगर्दै एकछिनमा भन्छ, भनिसकेछ कि ए होइन रहेछ भन्छन् क्या। हामी जे बोलिरहेछ नि एआईले त फ्याट फ्याट निकालिरहेको हुन्छ यहाँ।
त्यही।
हजुरले के काम गर्नुहुन्छ?
म त घरमै बस्छु, तपाईँले हेर्ने काम गर्छु।
टाउकोमा हात राखेर भन्नु के काम गर्नु?
म अहिले हाल केही नै गर्दिनँ, विदेश आउनलाई अब।
आउन लागेको नभन्नु न, जान लाग्यो भन्नु। हाम्रोतिर त कोही आउँदैन खाडीमा त। अब खाडी आउने होइन होला क्यारे दुबईतिर।
नेपालको स्यालेरीले धान्दैन जस्तो लाग्यो, कामसाम छोडिदिएर अब घरैतिर बसी बसाइ हो अहिले त।
अच्छा,
अब नेपालको स्यालेरीले घरमा धान्ने कि भाडा तिर्ने कि कता कता फी तिर्ने कि के के गर्ने कि गर्दाखेरि धानेन।
तिम्रो पनि तिम्रो
अब छोरी मान्छे होस् या छोरा मान्छे होस् विदेशै कुद्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ जान्ने हो, उमेरले बताइयो। अब जानु त पर्यो भयो नि।
जे जे गरे पनि बिहा गरेर जानु ल।
जे जे गरे नि बिहे अगाडि गर, बिहे पछाडि चाहिँ केही नगर भन्नुपर्ने ठाउँमा।
होइन, बिहा गरेर जानु होला।
अनि बिहे गरेर त विदेश जानु हुँदैन है, छुट्छ है सबैजना। यसो ध्यानपूर्वक मेरो कुरा सुन, जसले बिहे गर्छ कि बुढी लिएर जाऊ कि बुढा लिएर जाऊ, नत्र भने बुढी कता बुढो कता भएर नबस तिमीहरू।
है, मसँग बिहा गरेर म तिमीलाई विदेशै ल्याउँछु।
हेर केटा हो, यहाँ के सजेसन यहाँ सुन्नु न, हेर केटा हो, बिहे गरेर नजाऊ, फेरि सिन्दुर तिमीहरूको माया अरूसँग होला, त्यो भएको भएर बिहे गरे नि।
त्यो मलाई सिकाउनु पर्दैन। म तपाईँभन्दा एउटा भोटो र एउटा कट्टु पहिले फाँडे हो र एकचोटि बिहा पनि गरे हो, उड्या पनि हो।
म भन्दा पहिल्यै फाट्यो त होला, म भन्दा चाँडो उठ्ने पनि होला तपाईँ।
हजुर,
तपाईँ मभन्दा चाँडो उठे पनि होला रे।
उठ्नु त जुरुक जुरुक उठिहाल्छ नि बेला बेलामा। मतलब
हैजा लाग्नु पर्ने यसलाई गरी गरी।
अब बुझ्दैन लाटी।
म फेरि हेर, म लोकल स्टाइलमा म त्यसैले हामी सिङ्गल भएको रे। अँ त्यो पनि हो।
ए छोडिदिनु छोडिदिनु। कुन ठाउँ जानु लाग्नु भयो र हजुर?
भएपछि अब फाइनल भएपछि भनौँला। न जापानै जान सकियो, न कोरिया नै जान सकियो, न युरोपै छिर्न सकियो, अन्तिममा जाने भने कहाँ
दुबई, बुर्ज खलिफा घुम्ने हो।
जाने हो? अन्त हबीबी सलाम गर्दै।
अनि यस्तो हो, मान्छेले दुबई, कतार, साउदी भन्दा अलिकति हामी नेपालीले चाहिँ लो स्थिति सोचिन्छ क्या, के केही पनि गर्न सक्दैन भन्ने हुन्छ।
होइन होइन, मैले त्यस्तो सोचेको थिएन फ्युचरको लागि।
तर यहाँ पनि 2-3 लाख, 4 लाख, 5 लाख, 10 लाखसम्म खाने मान्छेहरू पनि हुनुहुन्छ। आफ्नै यहाँ बिजनेस छ, आफ्नै नेपालीको पनि रेस्टुरेन्ट लगायतदेखि कम्पनी यहाँ पनि दुबईको बारेमा चाहिँ
अहिले यसो भयो कि अब कुरा घुमाउँदै ल्याउनु पर्दाखेरि टाढाको देउता करेसाको भूत भने हो कि के भन्ने जस्तो भयो। त्यही भूतै प्यारो हुन जान्छ रहेछ। अब ठुल्ठुलो देशमा नसकेपछि सानोतिनो देश पनि जानु पर्यो नि त। त्यो भन्न खोजेको सानोतिनो देशमा फेरि सानोतिनो पैसा हुने होइन, ठुल्ठुलो हुँदो रहेछ पैसा चाहिँ फेरि।
त्यस्तो होइन, त्यो पनि हो, सही हो।
त्यस्तै हो, पढाइ हुनेलाई त हुन्छ त, पढाइ सढाइ हुने सबै हुने, काम साम गर्ने यताउति झ्याप्प हुनेलाई त।
त्यो एउटा पढाइले पनि हुँदैन, भाग्यले हुँदो रहेछ क्या।
भाग्य पनि हो है फेरि, यसको लागि ताली पनि दिन्छु फेरि म। भाग्य पनि चाहिँदो रहेछ क्या। म यस्तो मान्छे पनि मैले देखेको छु कि होइन, पासपोर्टको त्यो के भन्छ अरे भिजा नै त्यो सकिने गरी नै भिजा नलाग्नेसम्म के त्यही भिजा के अरे त्यो पासपोर्टको डेट सकिने गरी क्या नेपालमै के।
जापानिज, कोरिया भाषा, जापानिज भाषा पढेर कोरियन भाषा पढेर पनि सकेर, दुइटै भाषा पढेर सकेर दुबईबाट सजिलो हुन्छ भनेर यहाँ बिचरा 1200-1500मा पनि काम गरिरहेको मेरो दाजुभाइ पनि हुनुहुन्छ।
नि बिचरा के गर्नु है, एउटा पेड एउटा इज्जत।
किनभने त्यो भाग्य हो क्या। टाउकोमा कपाल छैन भने छातीको भुत्ला राखेर त हुन्न नि त हौ। कपाल त टाउकोमै छैन, उम्रिनु पर्ने त्यो हो नि त, त्यो फ्याल्थ्यो त भाग्यले। झऱ्यो भनेर टाँस्न मिल्छ, तान्ने उसले खुट्टा तान्ने, यहाँ बस्ने वातावरण नै छैन।
यो क्वेसन छैन, त्यो तपाईँ अगाडि जानुभयो भने उहाँहरूलाई नै बोलाउनलाई चाँडो घर बनाइराख्ने भन्ने कुरा।
सकेसम्म मैले बनाउँला, नभए मेरो घरमा राख्नु नानी निनीलाई त ज्यान दिन्छु भन्दा मान्दैन उसले फेरि।
अब एउटै ज्यान कतिलाई दिने भन्दै हिँड्या हो, अब के भन्नुभयो हामीले त।
साला साँच्चीकै कुहिएको ज्यान सक्यो, कसैले लिँदैन भने। हजुरहरू जस्तो मेकअप गऱ्यो भने त म पनि ह्यान्डसमै हुन्छु होला हौ। तर कसैले अहिलेसम्म यत्रो वर्ष गयो है, राँडै छु। अब बिचमा भ्यालेन्टाइन डे नजिकै हुन्छ।
बिचमा यसो कहिलेकाहीँ खोकिदिनु त तपाईँले हेर्दा पछाडि भएको जहिले खोकिदिनु भन्नु, यसो दिज्यूलाई गरिदिनु भन्नु।
हजुर, के गर्नु भन्नु र?
पनिसमेन्ट भन्नु भने ल।
ए हारिसक।
अब हारिगयो त अब छैन मेरो कोही।
ल पनिसमेन्ट लेखौँ त गाइस।
विदु welcome. पनिसमेन्टलाई भन्नु।
टाउको तल खुट्टा।
त्यो टाउको खुट्टामाथि चाहिँ कहिले नचोटी हो है।
होइन, म आफै मैले सबै पढेँ त लाटी।
यस्तो अहिले एकछिनको बारेमा सोच्नु नि फेरि तपाईँले।
कसले लेखे, कसले लेखे थाहा छ?
कसले?
मैले मेरो भाइ तडपिरहेछ भनेर उसैले टाउको तल खुट्टा माथि खोज्छ त।
ए खै मलाई त लु ल भन्नु अर्को के?
What is this?
अब अर्को के?
होइन, उसलाई त म थर्काउँछु भाइ, के खोज्यो है? तिमी काङ्ग्रेसको मान्छे हो कि घन्टीमा?
किन र तपाईँ चाहिँ एमाले हो कि क्या हो तपाईँ चाहिँ?
अहिले त्यो छोड्दैन क्या भाइलाई सम्झाऊ, बुझ्छन् क्या, अलिअलि धेरै बोल्नु पर्दैन क्या, इसारा मात्रै दियो भने पुग्छ।
बुझ्छ ल भन्नु। के हो पनिसमेन्ट?
घन्टी हो रे, अनि घन्टीको समर्थन यस्तो हुन्छ?
लु मिलेन।
टाउको तल खुट्टा मारिदिउँ भनेपछि तिमी एमाले हो क्या?
किन र तपाईँ चाहिँ काङ्ग्रेस हो र?
म त माओवादी हो, माओवादी छँदै छैन।
घन्टीले टाउको फुटाउनु पर्ला जस्तो छ अरे। ए भगवान्, ए ओइ घन्टीले फुटायो फुटाऊ, जेसुकैले फुटायो फुटाऊ, या पनिसमेन्ट चाहिँ अब भन्नु पर्यो के अब।
जय घन्टी। पनिसमेन्ट लेख्नु त गाइजहरू, राम्रो लेख्नु नै होइन क्या, यस्तो क्या राम्री मान्छेलाई राम्रो लेख्नुपर्छ क्या।
धेरै पनि होइन त्यही।
मैले यस्तो नराम्रो काम गर्दैन क्या, टाउको तल खुट्टा गर्नु त उहाँले गर्नुहुन्छ, सबै भने चाहिँ गर्नुहुन्छ, तर टाउको तल खुट्टा माथि नै किन है? जय बुढी।
जय बुढी।
भुँडी होइन, भुँडीलाई पनि अहिले सांसद मुडिया छ र भुँडी चिन्हमा बेहोरा त कतिलाई छैन होला।
मान्छे टेबलबाट हट्ने बित्तिकै फेरि बेहोरा त चेन्ज गरिहाल्छ नि है, बेहोरा त निकालिहाल्छ।
होइन, तर भन्ने यताउति भन्दाखेरि फ्याट्टा मान्ने एकदम ज्ञानी। पहिले भनेको हो यो कुराहरू त होइन, डबल गरिहाल्यो।
म भाग्ने ओर्ने म त्यस्तो चाहिँ गर्दैन, म पनिसमेन्टलाई एकदम म क्लियरली गर्ने मान्छे हो।
जेसुकै भने पनि घन्टीमा भोट हाले केटा हो। हाम्रो भोटमा हामीले जितोस् हारोस् नो प्रब्लम, तर घरतिर फ्यामिलीलाई पनि सम्झाउनु होला, एमाले काङ्ग्रेस माओवादी जेसुकै भए पनि घन्टीमा भोट हाले यसपालि भन्न चाहन्छु।
केले चाहिँ गर्ने होला त? ए भनेपछि I love
Harka Samang दाईको पनि यहाँ धेरै हुनुहुन्छ होइन मेरो कम्पनीमा। हामी त 500 ऊ राखेको छु,
के राखेछौ?
500 दिराम कसले जित्ने भन्ने कुरामा, जसले जित्यो 500 दिराम दिनुपर्छ, त्यही भएर घन्टीमा भोट हाले केटा। ओ तिम्रो लेखाइ पनि कलम पनि कतिवटा छ हौ तिम्रो, पढ्न नजानेले
ओइ नदेख्ने अर्को पनिसमेन्ट भन्नु त, यसले त देखेन है, यो त मेरो त कलरवाला छैन रहेछ, यसले दुःख गर्नुपर्ने भयो है। अब
लिपस्टिक लेख्नु, निनी मात्रै लेख्नु,
यहाँ लेख्छु,
जे लेखे पनि लेख्नु न।
कहाँ जहाँ लेख्ने हुन्छ है।
गिफ्टर अलिकति शिरमै लेख्नु त, इज्जत गर्नु।
ए भगवान्, मेरो त कस्तो बिजोग रमाइलो पार्दै यार छ्या।
जहाँ लेख्ने भन्ने बित्तिकै होइन, जहाँ लेखे भन्ने बित्तिकै अब कहाँ जहाँ पाए त्यहीँ लेखेर हुन्छ।
ल अब गेम सुरु गर्नु यहाँ मलाई, लु लु गेम सुरु गर्नु, मेरो पनि अहिले तपाईँले लेख्नुपर्छ।
अब मेरो दशा आउँदैछ, हाँस्दैछ थाहा छ नि त मलाई। एक लट हो क्या मैले जित्ने त, अर्कोचोटि त दशा। तपाईँ ट्याप ट्याप गर्दैन बुढाहरू यार,